सिक्दैछु, यो धेरै कुराहरू सिक्दैछु। अब त्यो ऐन ल्याएर फाइदा हुने भएदेखि पहिले उछन पाछन गरेर चाहिँ हैन, अब चाहिँ हतार हतार गरेर निकाल्थ्यो होला। सायद पुस्तकालय ऐन ल्याएर चाहिँ केही फाइदा नदेखेर हैन नेताहरूले, अब भनौँ न सरकारले चाहिँ के अरे ऐन नल्याएको होला पक्कै पनि। अब सबैले के गर्नु के हुने रहेछ भने यो उसमा मन्त्रालयमा यो अख्तियारसँग डराउँदो रहेछ। यो अख्तियार यो अगाडि बढायो भने, अब कानुनी प्रक्रिया नपुगिकन अगाडि बढायो भनेदेखि अख्तियारले पकड्छ भनेर चाहिँ डराउँदो रहेछन्। प्रयास गर्नेछु भन्ने हो, तर प्रयास गर्दा गर्दै अब दिन पनि जान लागिसक्यो है। म त छोटो समयको लागि छु यो शिक्षा मन्त्रीको रूपमा। अब के गर्नुपर्ने हो यो यस विषयमा तपाईँहरूले चाहिँ मलाई चाहिँ ज्ञान दिनु होला। सबै कुरा जीर्ण भइन्छ, भवन पनि जीर्ण हुन्छ, मान्छे पनि जीर्ण भइन्छ भविष्यमा। अनि यसले गर्दाखेरि मलाई चाहिँ एउटा इतिहासको चाहिँ एउटा कालखण्डको चाहिँ सम्झना